भ्रष्टाचारीलाई कारवाही गर।
यतिखेर हामी कमल थापाज्यूको आगमन देख्न सक्छौँ। यतिखेर उहाँ आइसक्नु भएको छ, उहाँको भेट क्रम अगाडि बढिरहेको छ, हामी हेर्न सक्छौँ। हेर्न सक्छौँ। र हामी राष्ट्र निर्माण राष्ट्र बनाउनुपर्छ भन्ने अभियानका साथमा अगाडि बढेका छौँ। र शीर्ष नेता शीर्षका पुतलाहरू हुनुहुन्छ। हामी हेर्न सक्छौँ यतिखेर चाहिँ भिड अगाडि बढिसकेको छ र यो केही अगाडि भित्र अझै अरू कार्यक्रम भइरहेको छ, अरू भाषण कार्यक्रम भइरहेको छ भने अहिले चाहिँ हामी टुँडिखेल परिक्रमा गर्ने भनेर 5 माइल परिक्रमाको हामी गरिरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई मैले भिडियो मार्फत देखाइरहेको छु। यतिखेर हाम्रो माननीय कमल थापाजी हुनुहुन्छ, आउँदै हुनुहुन्छ, पछाडि उहाँ जनताको बिचमा हुनुहुन्छ, जनतासँग कुराकानी गर्दै आउँदै हुनुहुन्छ। मैले देखाइरहेको छु, पक्कै पनि हेर्नुहोला। र सुरक्षाकर्मीहरूले एकदम साथ दिएको अवस्था छ, साथ दिनुभएको छ र यो साथ दिएको अवस्था छ, हामी देखाइरहेका छौँ। हामी देख्न सक्छौँ यहाँ धेरै सुरक्षाकर्मी हुनुहुन्छ। त्यसै गरी यहाँ आन्दोलनतर्फबाट भन्ने चाहिँ आन्दोलन गर्ने जो हुन्छ राजावादी तर्फबाट चाहिँ अझै मानिसहरू थपिने क्रम जारी रहेको छ, किनभने आज 2 बजे पछिको समय मात्र यस ठाउँमा आन्दोलन गर्ने भनेर दिएको थियो। त्यस पछाडि मात्रै धेरै व्यक्तिहरूको उपस्थिति भएको छ, हामी हेर्न सक्छौँ। डर छ, उहाँहरू पनि डरका बावजुद उहाँहरू पनि अगाडि बस्नु परेको छ।
अलिकति त्यो प्याज लगाइदिनुहोस् है। काङ्ग्रेसका आजदेखि सुरु भएको शान्तिपूर्ण जनआन्दोलन शान्तिपूर्ण हुनेछ। म सबै स्वयंसेवक साथीहरूलाई, युवा साथीहरूलाई कार्यक्रम व्यवस्थित रूपमा अगाडि बढाउनको लागि सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी घुसपैठ हुन सक्छ। हामी सबै आन्दोलनमा सहभागी सबै राष्ट्रवादीहरू, सबै स्वयंसेवक हो, सबै चनाखो भइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। हाम्रो जुलुस अलिकति अगाडि बढेको छ। म पुलिस प्रशासनलाई पनि सहयोग गरिदिनको लागि, अलिकति अगाडि गइदिनको लागि मैले फेरि आग्रह गरेँ।
नेतृत्व अगाडि आउनुहोस् न है। हजुरहरूको नेतृत्व अगाडि बसिदिनुहोस् न। हजुरहरूको नेतृत्व अगाडि आइदिनुहोस् न है।
जो जसले
हजुरहरूको नेतृत्व अगाडि आउँदा सजिलो हुन्छ है।
खाता खोलेर राखिदिनको लागि पनि आग्रह गर्न चाहन्छु।
बिस्तारै बिस्तारै हजुरहरूको नेतृत्व अगाडि बसिदिनु होला। ए ए ए एकैछिन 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 छोडिदिनुहोस्, छोडिदिन्छु, अगाडि आइसक्यो, अगाडि आइसक्यो, अगाडि आइसक्यो, अगाडि आइसक्यो।
एकदम जोसका साथ, जागरका साथ रहौँ, हाम्रो इच्छा पुरा गर्नै पर्छ। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता आओ, राजा ल्याऊ, जनता आओ, जनता आओ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, सहकारी समस्या समाधान गर, सहकारी समस्या समाधान गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। एउटा राष्ट्रवादी गीत बजाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। एउटा राष्ट्रवादी गीत बजाउने, हामी सबै नाच्छौँ। अनि हामी मैले अघि नै माइकबाट भनेको थिएँ, पार्टीका सिनियर नेताहरू अगाडि यो माइकको अगाडि गइदिनुको लागि म आग्रह गर्न चाहन्छु। अगाडि सिनियर नेताहरू यो माइकको अगाडि गइदिनुको लागि म आग्रह गर्न चाहन्छु। मैले फेरि आग्रह गरेँ, गर्मीको मौसम छ, हामीले सबैलाई छाता अनिवार्य भनेका थियौँ। छाता ओढेर फराकिलो रूपमा बसिदिनको लागि पनि, स्वास्थ्यको ख्याल गरिदिनको लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा राष्ट्रवादी गीत, हिन्दू राष्ट्र कायम गर।
तपाईँहरू बरु शीतलमा हुने मान्छे बढिदिनुहोस्, बढिदिनुहोस् त्यहाँ। श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई जहाँ कहाँ हुनुहुन्छ स्वयंसेवक साथीहरूलाई अनुरोध गर्छु अगाडि ल्याइदिनको लागि, अगाडि मोर्चाको अगाडि ल्याइदिनु हुनको लागि अनुरोध गर्छु र सम्पूर्ण नेतागणहरू अगाडि आइदिनु हुन म अनुरोध गर्छु। यहाँ अगाडिको भागमा आइदिनु हुन अनुरोध गर्छु नेतागणहरूलाई। स्वयंसेवक साथीहरू, तपाईँ स्वयंसेवक साथीहरूले आफ्नो स्वयंसेवक गर्नु भएको छैन, तपाईँले कसरी गर्नुहुन्छ यार? नेताहरूलाई खोज्नुहोस् न, नेताहरूलाई यहाँ अगाडि ल्याउनुहोस्, अगाडि नेता ल्याउनुहोस्, त्यसपछि विषय हुन्छ। अहिले हामी तपाईँलाई राष्ट्रिय गीत लगाएर नचाउने बाहेक अहिले सक्दैनौँ। ल राष्ट्रिय गीत लगाइदियो त, नचाइदियो साथी गोपाल, गोपाल त्यहाँ गीत लगाइदेऊ। ए छोड्दौ छोड्दौ, हामीले भनिसकेको सूचना जारी गरिसकेका छौँ। यो पुलले धान्ने।
हामी हेर्न सक्छौँ अहिले चाहिँ यहाँ जम्काभेट हुन खोजिरहेको थियो। यता हाम्रो जुन राजा समर्थन दलहरू चाहिँ यता यो साइडमा हुनुहुन्छ भने अहिले चाहिँ नेकपा एमालेको भातृ सङ्गठनको टोली चाहिँ यताबाट गइरहेको छ। हामी हेर्न सक्छौँ उहाँहरूको धेरै लामो र्याली रहेको छ। उहाँहरूको जम्काभेट लगभग जम्काभेट हुन लागेको स्थितिमा उहाँ हाम्रो चाहिँ नेपाल प्रहरीको साथीहरूले अथवा नेपाल प्रहरी हाम्रो साइड लाउनु भएको छ र आज गणतन्त्रको अवसरमा नेकपा एमालेको ठुलो र्याली छ। नेकपा एमालेसँगै अरू अरू चार दलका व्यक्तित्वहरूको पनि आज चाहिँ र्याली रहेको हुँदाखेरि चाहिँ यो एकदम ठुलो र्याली देख्न सक्छौँ हामी। गाडीहरू पुरै जाम भएको स्थिति हामी देख्न सक्छौँ। गाडीहरू एकदम जाम छ आजको यसमा चाहिँ होइन, गाडीहरू एकदमै जाम छ। धेरै मानिसहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ, स्कटिङ गरेर अगाडि बढ्नु भएको छ। राजावादीको समूह यता हुनुहुन्छ र राजावादीको समूहलाई चाहिँ यता साइड लागेको स्थिति हामी देख्न सक्छौँ। प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी लाइभ देखाइरहेका छौँ। यो भिडियोलाई तपाईँहरूले सेयर गर्नुहोला, किनभने रत्न पार्कमा अब 2 बजीदेखि चाहिँ अब रत्न पार्कमा राजावादीहरूको आन्दोलन भनेर तोकिएको छ। तपाईँहरूलाई म देखाइरहेको छु, तपाईँहरू हेर्नुहोला भिडियोलाई। तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोला है त, भिडियोलाई सेयर गर्नुहोला। मैले यता एकतर्फबाट राजावादीको देखिरहेको छु भने एकतर्फबाट नेकपा एमालेको ठुलो जुलुस छ, अरूसँग अरू ठुल्ठुलो जुलुस देखाइरहेको छौँ हामी। यता तातिएको देखिएको छ होइन, गणतन्त्र जिन्दाबाद भनेर भन्दै हुनुहुन्छ, किनभने यताबाट बेबी चोर देश छोड भन्ने नारा आइरहेको छ भने यताबाट हामी देख्न सक्छौँ। तपाईँहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ अहिले, आरडी प्रोडक्सन नेपालको लाइभमा हुन्छ। तपाईँहरूले लाइभलाई सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला भन्न चाहन्छौँ है त।
हामी देख्न सक्छौँ अहिले चाहिँ लब लब गएता गणतन्त्रवादी र राजावादीहरूको चाहिँ जमघाभेट हुने स्थिति थियो, तर अहिले हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ साइड लाग्नु भएको स्थिति छ। हामी प्रत्यक्ष रूपमा लाइभबाट देखाइरहेका छौँ। तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोला, जतिसक्दो सेयर गर्नुहोला होइन। अनि तपाईँहरूको के धारणा छ, के प्रतिक्रिया छ, तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो धारणा अनि प्रतिक्रियालाई राख्न सक्नुहुन्छ है त। भिडियोलाई जति सक्छ सेयर गरौँ। 92 आएछ यार, 92 लाइभ आएछ।
साथीहरू, अरूलाई गाली नगरियोस्, अरूलाई गाली नगरौँ।
होइन पाउँदैन।
आजको तोकेको थियो, आजको दिन उहाँहरूले तोकिदिनु भयो क्या यहाँ।
1 बजे 1:30 बजेभन्दा पछाडि तोकेको छ, तपाईँहरू यति चाँडै किन आउनुभयो?
अनि हामी अब कुरेर बसेका हौँ, हाम्रो अब रोकेका छन् बाटो बाटोमा।
अब त यहाँ नेकपा एमालेको र्याली आउँदैछ, मुठभेड हुन सक्छ नि।
हो, त्यही भएर हामी पनि साइड लाग्न
साइड लाग्नु भयो। तपाईँहरू देख्न सक्नुहुन्छ राजसपा पक्षधरहरू पनि एकदम संयममा छन्। आन्दोलनकारीले मुठभेड चाहनु भएको छैन।
भैया पत्रकार सम्मेलन उभिउन यहाँ त केही हुँदैन नि त। यहाँ झगडा फुट्ने स्थिति सिर्जना भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी देखाइरहेछौँ प्रत्यक्ष रूपमा, तपाईँ हेर्दै हुनुहुन्छ। यता नेकपा एमाले साथै राजावादी साथीहरू हुन्छ र यता गणतन्त्रको व्यक्तित्वहरू आउनुभएको छ। यहाँ चाहिँ माहौल सार्वजन एकदम भएको छ। यहाँ चाहिँ स्कटिङ गरेर गर्न केही फरक पर्दैन। भिडियो खिच न, भिडियो खिच न, भिडियो खिच न, यहाँ कसैले केही गर्दैन, हान्दैन हौ। यता त ऊ लग्यो हो, स्कटिङ गरेर लग्यो हो। लग्यो। हामी त भिडियो खिचिरहेको छौँ नि त यार, हामीलाई केही गरे